अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले आइतबार अमेरिका–इरान बीच समझदारी पत्रमा हस्ताक्षर हुने दावी गर्दै सम्झौता भएमा होर्मुज जलडमरू सबैका लागि खुला गरिने बताएका छन्। उनले यो सम्झौताले क्षेत्रीय तनाव कम गर्ने र आणविक विवाद समाधानतर्फ महत्त्वपूर्ण कदम हुने उल्लेख गरेका छन्। पाकिस्तानका प्रधानमन्त्री शहबाज शरीफले पनि 24 घण्टाभित्र सम्झौताले अन्तिम रूप पाउने सम्भावना रहेको बताउँदै पाकिस्तानले इलेक्ट्रोनिक हस्ताक्षर प्रक्रियाको तयारी गरिरहेको जानकारी दिएका छन्। उनका अनुसार सम्झौता सम्पन्न भएमा त्यसपछि प्राविधिक तहमा विस्तृत वार्ता सुरु हुनेछ। तर इरानले भने तत्काल सम्झौताको समय सीमा अस्वीकार गरेको छ। इरानी विदेश मन्त्रालयका प्रवक्ताले हस्ताक्षरको निश्चित मिति तय नभएको स्पष्ट पार्दै अझै राजनीतिक, कानूनी र प्राविधिक पक्षको अध्ययन जारी रहेको बताएका छन्। सरकारी तथा अर्धसरकारी सञ्चार माध्यमले पनि सम्झौताको विषयमा अन्तिम निर्णय भइ नसकेको र विशेषज्ञ तहमा छलफल भइरहेको उल्लेख गरेका छन्। यद्यपि आगामी दिनहरूमा सम्भावना नकार्न नसकिने संकेत इरानी पक्षबाट पनि आएको छ, जसले वार्तामा केही सकारात्मक संकेत देखिएको बुझिन्छ। सम्झौताको मुख्य पक्षमध्ये होर्मुज जलडमरूको व्यवस्थापनलाई महत्त्वपूर्ण मानिएको छ। प्रस्तावित ढाँचा अनुसार इरानले उक्त जलमार्ग खोल्ने र त्यसको बदलामा अमेरिका तथा उसका सहयोगीहरूले इरानी सम्पत्तिको आंशिक रिहाई तथा तेल निर्यातमाथि प्रतिबन्धहरू हटाउने विषय समावेश गरिएको छ। यस जलमार्गबाट विश्वको ठूलो हिस्सा तेल ढुवानी हुने भएकाले यसको स्थिति अन्तर्राष्ट्रिय बजारका लागि अत्यन्त संवेदनशील मानिन्छ। तर वार्ता चलिरहेकै बेला महत्त्वपूर्ण क्षेत्रमा सैन्य तनाव भने जारी छ। अमेरिकी सेनाले होर्मुज क्षेत्रमा ड्रोन आक्रमण निष्क्रिय पारेको जनाएको छ भने नाकाबन्दीका कारण धेरै जहाजलाई मार्ग परिवर्तन गर्न बाध्य पारिएको छ। इजरायल र हिजबुल्लाह बीच लेबनान क्षेत्रमा पनि झडप र आक्रमण जारी रहेको रिपोर्ट सार्वजनिक भइरहेका छन्, जसले सम्पूर्ण मध्यपूर्वको सुरक्षा स्थिति अझ जटिल बनाएको छ। यसैबीच इरानभित्र पनि सम्भावित सम्झौताको विरोधमा प्रदर्शन भएका छन्। कट्टरपन्थी समूहहरूले सरकारले लचिलो अडान लिएको आरोप लगाउँदै असन्तुष्टि व्यक्त गर्दै प्रदर्शन गरेका हुन्। सम्झौताले राष्ट्रिय हित कमजोर पार्ने दावी गरेका छन्। अमेरिका–इरान वार्ता शान्ति सम्झौताको नजिक पुगेको संकेत देखिए पनि अन्तिम सहमति, कार्यान्वयन र राजनीतिक सहमतिमा अझै अनिश्चितता कायम छ। कूटनीतिक रूपमा आशा बढिरहेको भए पनि क्षेत्रीय तनाव र आन्तरिक विरोधले परिस्थितिलाई थप जटिल बनाइरहेको छ। ग्लोबल टेलिभिजनका लागि सृष्टि साई ठकुरी, काठमाडौँ।